नमस्ते and welcome back to Himali Vlog 81। So guys, आज म पोर्क स्टोन ग्रिल बनाएर खान जाँदैछु है। सुँगुरको मासु हैन, कस्तो हुन्छ हेरौँ। ट्याक्क चाहिँ तल चाहिँ दाउरा चाहिँ बालेर हैन टट्ट। आज चाहिँ नयाँ वर्षको उपलक्ष्यमा हैन मेरो आज मैले चाहिँ 2 किलो मासु ल्याएको थिएँ है, तर अरू छैन, म एक्लै यो आधा किलोको चाहिँ म म्यारिनेट गरेर राखेको छु। यो आधा किलो मात्रै बनाएर खान्छु, बाँकी चाहिँ मैले फ्रिजिङ गरेको छु है। सो गाइजहरू हेर्दै जानु होला। अनि ट्याक्क चाहिँ ढुङ्गा तातिसकेको अवस्था छ है, बिस्तारै हेरौँ ताती छ, ताती छ अलिअलि च्यार भन्दैछ। यसलाई चाहिँ स्टोन ग्रिल गरेर च्याट्ट अर्ग्यानिक गोलभेडाको अचार बनाएर है सोलिड तरिकाले खानु परेको छ कि आज चाहिँ। ल गाइस, मेरो भ्लगलाई हेर्दै गर्नु होला यसो हैन, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। म च्याट्ट बनाउँछु अनि ट्याक्क चाहिँ खानेछु। Wow wow, looking so tasty है। दामी छ कि, दामी हुन्छ कि अलिअलि है अलिअलि। अझ चाहिँ लोकल भन्दा नि चट्ट चाहिँ घरमै चट्ट पालेको है, गाउँघरमा पालेको चाहिँ बङ्गुर काटेको थियो है। धेरै ठुलो त होइन, त्यस्तै 53-54 केजीको रहेछ होइन। ट्याक्क चाहिँ अब 2 केजी ल्याएको थिएँ मैले, आधा चाहिँ फ्रिजिङ गरेको छु भने 1.5 किलो चाहिँ फ्रिजिङ गरेको छु भने अब आधा चाहिँ मैले बनाउँदैछु होइन। स्टोन ग्रिल पोर्क बनाएर खान लागिरहेको छु, कस्तो हुन्छ होइन हेर्दै जानु होला। वाउ, दामी छ। ल गाइस, पहिला रेडी भइसक्यो है, बिस्तारै अब निकाल्दै गर्छु म। टट्ट लगाएर यसरी हो गाइजहरू पोलेर खाने भन्ने कुरो स्टोन ग्रिल गरेर
पूजा पूजा पूजा
अझै पनि छ होइन, बाँकी पोल्ने बाँकी नै छ।
पूजा छुट्टै के
टु मच हुने हो कि म एक्लैले त होइन, टु मच। ओके गाइजहरू, रेडी भइसक्यो मेरो स्टोन ग्रिल पोर्क है। पोर्क मलाई इनाफ भइहाल्छ नि यति बेसी। हेर्नु, दामी छ नि, दामी भएछ। ओके गाइज, आजलाई यति नै है। See you next vlog. त्यतिन्जेलसम्म bye bye and take care guys. फेरि फेरि यस्तै यस्तै भ्लगहरू लिएर आउनेछु। त्यतिन्जेलसम्म bye bye and take care गाइजहरू। ल उता गाइजहरू।